त प्यारा भाइ बहिनीहरू, हामी आज क्लास 11 अन्तर्गतको क्यासबुक लिएर उपस्थित भएका छौँ। त क्यासबुक के हो, क्यासबुक किन तयार गर्ने, यसको बारेमा आज हामी यो क्लासमा छलफल गर्दैछौँ। र क्यासबुक जुन छ यो चाहिँ हामीलाई सिलेबस अनुसार एक्जाममा 3 मार्क्सदेखि 5 मार्क्ससम्म दिने भनेको छ। अब विभिन्न मोडल क्वेसनहरू हामीले हेर्दा नर्मल्ली 3 मार्क्सको क्वेसन चाहिँ हामीलाई यो च्याप्टरबाट आउने गर्छ। र यो 3 मार्क्सको मात्रै भए पनि यसलाई अब त्यस्तै अवस्था पर्दा तपाईहरुलाई 5 मार्क्सको 6 मार्क्सको सम्म पनि पहिला पहिला दिने गर्थ्यो। त अब यो च्याप्टरमा हामीले सिक्नुपर्ने कुरा के हो, यसको इम्पोर्टेन्स के हो, किन हामीले यो तयार गर्ने, यी कुराको बारेमा चाहिँ आज हामी यो क्लासमा छलफल गर्दैछौँ। त सबभन्दा पहिला क्यासबुक के हो त यसको थोरै मिनिङ हेरौँ अनि त्यस पछाडि थप हामी डिस्कसन गर्नु होला। Meaning of cashbook. Cashbook भनेको के हो, पहिला मैले डिफिनेसन तपाईहरुलाई बताएँ अनि त्यस पछाडि अरू छलफल गर्ने कुरा छँदैछ। Cashbook is the one in which all the cash receipt and cash payment including the fund deposited in the bank and fund withdrawn from the bank are recorded according to the date of the transaction भन्यो। त यसले भन्न खोजेको कुरा के हो भने नि, डेट अनुसार अथवा डेट अफ ट्रान्जेक्सन अनुसार भनेको आजको पहिला गर्नु पर्यो, भोलि उनीहरूलाई पछि गर्नु पर्यो, पर्सि उनीहरूलाई त्योभन्दा पछि गर्नु पर्यो। त डेट अनुसारले हामीले त्यो डेटको मिलाएर अथवा त्यसको अर्डर मिलाएर ट्रान्जेक्सनको रेकर्ड गर्ने भन्छ, आर रेकर्डेड. के के कुरा त भन्दा एउटै ठाउँमा रेकर्ड गर्ने रे, क्यास पेमेन्ट गरेको र क्यास रिसिप्ट गरेको। यहाँ दुईटा कुरा छ हेर्ने, एउटा क्यास रिसिप्टको कुरा छ, अर्को कुरा यहाँ क्यास पेमेन्टको छ, विशेष गरी क्यास रिसिप्ट र पेमेन्टको। अनि यहाँ अर्को पनि के भन्यो भने including the fund deposited in the bank भनेको फन्ड लगेर हामीले ब्याङ्कमा डिपोजिट गरेको कुरा पनि, अब फन्ड भन्नाले क्यास लगेर डिपोजिट गरेको पनि, र अर्को भनेको funds withdrawn from the bank भनेको ब्याङ्कबाट क्यास हामीले विथड्र गरेको छ भने पनि, किनकि बिजनेस गर्दा कहिलेकाहीँ भएको पैसा लगेर ब्याङ्कमा डिपोजिट गर्नुपर्छ, कहिलेकाहीँ अफिसमा या बिजनेसमा चाहियो भने ब्याङ्कबाट विथड्र गर्नुपर्छ। त त्यो कुराको पनि मेन त रिसिप्ट र पेमेन्ट नै हो। सँगसँगै यदि कुनै त्यस्तो दिन हामीले क्यास लगेर ब्याङ्कमा डिपोजिट गऱ्यौँ या ब्याङ्कबाट क्यास चाहिँ विथड्र गऱ्यौँ भने त्यो फन्ड डिपोजिट गरेको र विथड्र गरेको पनि हामीले यो एउटै बुकमा रेकर्ड गर्ने हो, जसलाई हामी भन्छौँ क्यास बुक। र त्यो रेकर्ड गर्दा तपाईँहरूले के कुरा बुझ्नु पर्यो, एकर्डिङ टु the date अर्थात् डेट अनुसार। त्यहाँ पहिला 20 गतेको रेकर्ड गरेर अनि 10 गतेको रेकर्ड गर्ने होइन, पहिला 10 को गर्ने अनि 20 गते भनेको त्यो अर्डर चाहिँ मिलाएर हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। त त्यसैलाई क्यास बुक भन्यो। र अर्को के भन्छ भने all the transaction recorded in the cash book have two side, that is debit and credit. र यसमा हामीले रेकर्ड गर्दा जसरी लेजरमा हामीले लेजरमा डेबिट र क्रेडिट गरेर रेकर्ड गर्ने गर्छौँ, त्यसै गरी क्यास बुकमा पनि हामीले डेबिट र क्रेडिट गरेर रेकर्ड गर्ने हो। र डेबिट र क्रेडिटको साटो हामी डेबिट क्रेडिट नलेखी यो बुक एकाउन्ट होइन है, यो बुक भएको कारणले डेबिट क्रेडिट नलेखिकन रिसिप्ट र पेमेन्ट भनेर पनि हामी तयार गर्न सक्छौँ। तर रेकर्डिङको प्रोसेस भनेको चाहिँ फेरि सबै डेबिट र क्रेडिटकै जस्तो हुन्छ। त अब यो कुराहरू गरिरहँदा मैले थप तपाईँहरूलाई एक दुईवटा यसमा एक्जाम्पल दिन चाहेँ अथवा एक दुईवटा कुरा भन्न चाहेँ। त्यो के भने जब हामी कुनै बिजनेस गर्छौँ नि या कुनै अफिस सञ्चालन गर्छौँ नि, आर्थिक कारोबार गर्ने, त्यहाँ आर्थिक कारोबार गर्दाखेरि पैसाको लिने र दिने काम धेरै हुन्छ, कि लिने हुन्छ कि दिने हुन्छ, कहिलेकाहीँ लिने धेरै दिने थोरै होला, कहिलेकाहीँ अर्कालाई दिनुपर्ने चाहिँ धेरै लिनुपर्ने थोरै होला, तर धेरै थोरै जे जस्तो भए पनि क्यासको ट्रान्जेक्सन भइराखेको हुन्छ। र यो क्यासको ट्रान्जेक्सन गर्दा सबै कुरा हामीले नगदमा मात्रै गर्छौँ भन्दा पोसिबल हुँदैन। सबै कुरा नगदमा अर्थात् नोट नै दिन्छु भन्ने कुरा रेकर्ड गर्न अथवा त्यो अनुसारले कारोबार गर्न सम्भव हुँदैन। कतिपय कुराहरू हामीले ब्याङ्किङ च्यानल मार्फतबाट जानै पर्छ। भने म सबै कारोबार ब्याङ्कबाट मात्रै गर्छु, क्यासको म चलाउँदै चलाउँदिनँ भन्न पनि पोसिबल छैन। कहिलेकाहीँ क्यासको पनि हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर यो क्यास बुकमा पछि हामी जान्छौँ टाइप्सतिर। त त्यो गर्दाखेरि कतिपय कुरा चाहिँ हामी क्यासमा मात्रै गर्छौँ, कतिपय कुरा ब्याङ्कबाट मात्रै गर्छौँ। तर एउटा बिजनेस चाहिँ दुवै कम्बाइन गर्यो भने त्यसको लागि दुइटैको एउटै क्यास बुकभित्र चाहिँ क्यासको पनि ब्याङ्कको पनि हामी रेकर्ड गर्ने गर्छौँ। अब के के हुन्, के कस्ता कस्ता किसिमका ट्रान्जेक्सन, त्यसको लागि अहिले हामी टाइप्स हेरिसकेपछि या टाइप्समा गइसकेपछि फेरि छलफल गर्दै जाउँला। नेक्स्ट टपिकमा जाउँ। अब objective of cash book. Cash book किन तयार गर्ने त? कारोबार भएकै हुन्छ, अन्तिममा यति पैसा छ भन्ने कुरा काउन्टरमा गर्ने थाहा भइहाल्छ ब्याङ्कमा कति पैसा छ भनेर ब्याङ्क स्टेटमेन्ट हेरे थाहा भइहाल्छ। तर पनि हामीले क्यास बुक किन तयार गर्ने त भन्दा क्यास बुक तयार गर्नुपर्ने केही विशेष कारणहरू छन् र ती कारणहरू के के हुन् त्यसैलाई हामीले यहाँ अब्जेक्टिभ्स अन्तर्गत राखेर पढ्नुपर्ने हुन्छ। पहिलो कारण, to determine the cash balance in hand and cash at bank. पहिलो कुरा, जब हामी कुनै पनि आर्थिक कारोबार गर्छौँ, चाहे त्यो पसल होस्, चाहे बिजनेस होस्, चाहे अरू कर्मचारीको रूपमा तलब भत्ता आदि इत्यादि लिने नै होस्, अन्तिममा मसँग कति बाँकी छ पैसा भन्ने कुरो उसलाई थाहा हुनुपर्छ। अब भनौँ न, गोजीमा कति पैसा छ भन्ने थाहा नभइकन हामी कुनै होटलमा गएर खाना खायौँ, तिर्ने बेलामा पैसा भएन भने के होला हालत, यसो सम्झिनु त। त्यही भएर कति छ भन्ने कुरा त थाहा हुनु पर्यो नि। ब्याङ्कमा कति पैसा छ भन्ने कुरा थाहा नपाइकन चेक काटेर अर्कालाई दिउँ भने के हुन्छ, भोलि चेक बाउन्समा पर्छ, जेल पर्न सकिन्छ। यी विभिन्न कारणहरू छ। त्यही भएर हरेक बिजनेस गर्ने मान्छे या व्यक्तिगत रूपमा पनि आफूसँग कति क्यास छ, कति ब्याङ्क ब्यालेन्स छ भन्ने कुरो सबैलाई जानकारी हुनुपर्छ, किनकि त्यो नभइकन कहिलेकाहीँ हामी अप्ठ्यारोमा पर्न सक्छौँ। त बिजनेसमा त झन् दैनिक कारोबार गर्ने कुरा हुन्छ, त त्यस्तोमा त झन् अप्ठ्यारो अवस्था आइपर्न सक्छ। त्यही नहोस् भन्नका लागि यो क्यास ब्यालेन्स के कति छ र ब्याङ्कमा कति छ, इन ह्यान्ड भनेको आफूसँग कति या अफिसमा कति र एट भनेको ब्याङ्कमा कति क्यास ब्यालेन्स छ भन्ने कुरो थाहा पाउनको लागि क्यास बुक तयार गर्ने हो, किनकि क्यास बुकमा हामी ती कुराहरू पत्ता लगाउँछौँ। दोस्रो कारण अथवा दोस्रो objective, to keep proper record for cash and banking transaction. जब हामीले बिजनेस गर्दा क्यास या ब्याङ्कको ट्रान्जेक्सन गर्छौँ, ट्रान्जेक्सन भनेको कि पैसा लिने कि दिने, र त्योभन्दा अर्को पनि कुरा आएको थियो अघि, फन्ड लगेर ब्याङ्कमा डिपोजिट गर्यो भने या फन्ड ब्याङ्कबाट विथड्र गर्यो भने यसको प्रपर रेकर्ड गर्न। यदि प्रपर रेकर्ड गरिएन भने के हुन्छ त, रिसिभ र पेमेन्ट मिल्दैन, अनि जति पैसा छ भने हुन्छ त्यति पैसा हामीसँग हुँदैन, या जति पेमेन्ट गरेको भनेर देखाइन्छ त्यति पेमेन्ट भएको हुँदैन। त त्यो प्रपर रेकर्ड गर्ने, प्रपर रेकर्ड भनेको सही एमाउन्ट सही ठाउँमा। जस्तो कसैलाई क्यास दिएको झुकिएर ब्याङ्कबाट पेमेन्ट गरेको या चेक दिएको भनेर रेकर्ड गर्यो भने अब त्यहाँ गडबड भयो। कहीँबाट हामीले क्यास पायौँ, ब्याङ्कमा पैसा जम्मा नगरिकनै ब्याङ्कमा लगेर जम्मा गरेको भन्यो भने त्यहाँ गडबड भयो। या कसैले हामीलाई चेक दिएको थियो, हामीले चाहिँ ब्याङ्कमा डिपोजिट नगरिकन क्यासमा इन्ट्री गरिदियौँ। या कसैलाई चेक दिएको, अब ब्याङ्कको ब्यालेन्स घटाउनु पर्नेमा क्यासको ब्यालेन्स घटायो भने त्यहाँ पनि ब्यालेन्स गडबड हुन्छ। अझ कहिलेकाहीँ कुनै व्यक्तिसँग लिएको झुकिएर त्यस्तै खालको हुनसक्छ नि, कहिलेकाहीँ एउटै नामको साहु पनि हुनसक्छ, एउटै नामको ग्राहक पनि हुनसक्छ। ग्राहकले पैसा दिएको, हामीले चाहिँ साहुलाई पैसा तिरेको भनेर रेकर्ड गरियो, किनकि नाम जुट्यो भने कहिलेकाहीँ त्यस्ता कन्फ्युजन हुनसक्छ। त त्यसले गर्दाखेरि बिजनेसमा त्यो ट्रान्जेक्सनमा गडबडी नहोस् भन्नका लागि पनि क्यास बुक तयार गर्ने गरिन्छ। अर्थात् यो तयार गर्नुको अर्को अब्जेक्टिभ प्रपर रेकर्ड, जसलाई दिएको उसकै नाम, क्यास दिएको भए क्यासमै, ब्याङ्कबाट दिएको भए अथवा चेक दिएको भए ब्याङ्कमा, रिसिभ गर्दा पनि क्यास हो कि ब्याङ्कको, त्यो प्रपर रेकर्ड गर्नको लागि यो क्यास र ब्याङ्किङ ट्रान्जेक्सनको प्रपर रेकर्ड गर्न क्यास बुक हामीले तयार गर्ने हो या तयार गर्न सिक्ने हो। त्यसै गरी यसको थर्ड अब्जेक्टिभ भनेको to determine the total amount paid and collected from various cash related transaction. दुईटा कुरा है, एउटा एमाउन्ट पेड र अर्को एमाउन्ट कलेक्टेड। ट्रान्जेक्सन हुँदा त्यही रिसिभ र पेमेन्टको कुरा हो, अघिदेखि हामीले भनिरहेछौँ। त त्यसको चाहिँ डिटरमाइन गर्न भनेको टोटल एउटा कुनै पिरियडमा, जस्तो हामीले एउटा महिनाको बनायौँ भने महिनाभरिमा हामीले टोटल क्यास कति रिसिभ गऱ्यौँ त, त्यो महिनाभरि ब्याङ्कमा हाम्रो टोटल डिपोजिट कति भयो त, या पेमेन्टको केसमा टोटल क्यास पेमेन्ट कति भयो त, ब्याङ्कबाट टोटल पेमेन्ट कति भयो भन्ने कुरा पत्ता लगाउन पनि क्यास बुक तयार गर्ने गरिन्छ। अब यो किन पत्ता लगाउनु पर्छ त भन्दा बिजनेसलाई विभिन्न अवस्थामा टोटल क्यासबाट कति हुँदो रहेछ, ब्याङ्कबाट कति हुँदो रहेछ भन्ने कुरो थाहा भयो भने कारोबारको ब्यालेन्स मिलाउन सजिलो हुन्छ के। र त्यही ब्यालेन्स मिलाउन भनेको कुन चाहिँ क्यास दिँदा पनि हुने, कुन चाहिँ चेक नै दिनुपर्ने, या कुन चाहिँ चेक दिँदा पनि हुने, कुन चाहिँ क्यास नै अनिवार्य रूपमा तिर्नुपर्ने, त्यसको लागि मिनिमम क्यास कति चाहिन्छ, ब्याङ्कमा कति क्यास हुनुपर्छ, त ती कुराहरूको उसलाई म्यानेज गर्नको लागि चाहिँ यो टोटल क्यासबाट भएको पेमेन्ट, ब्याङ्कबाट भएको पेमेन्ट के कति हो त्यो कुरा उसलाई जानकारी लिनको लागि पनि हामीले क्यास बुक चाहिँ तयार गर्ने गर्छौँ। त्यसै गरी अर्को नम्बर अथवा यो हाम्रो लास्ट नम्बर पनि हो, to analyze the causes of changes in cash position. दुईटा कजेज अफ चेन्ज केमा त भन्दा क्यास पोजिसनमा। क्यास पोजिसनमा के कति चेन्ज आयो त भनेको जस्तो महिनाको सुरुमा क्यास कति थियो, अन्तिममा क्यास कति छ। अब त्यो अन्तिमको हेर्दा कहिलेकाहीँ बढेको हुनसक्ला, कहिलेकाहीँ टोटल क्यास घटेको हुनसक्ला। क्रमशः क्यास ब्यालेन्स घट्दै घट्दै गयो भने किन घटिरहेछ, ब्यालेन्स के कारणले चाहिँ हाम्रो घटिरहेछ भनेर कम्पनीलाई एनालाइज गर्न सजिलो हुन्छ। यो यो कारणले है, यो यो कारणले बढेको, यो यो कारणले घटेको। अब यदि जायज कारणहरू रहेछ भने त ठिकै छ, अब त्यहाँ चाहिँ अन्य कारणहरूले घटेको छ भने त किन यो घटिरहेछ त्यो कुराहरूको उसले एनालाइज गर्न र त्यसको लागि आवश्यक काम कारवाही गर्नलाई या नयाँ योजनाहरू बनाउन, नयाँ पोलिसीहरू बनाउन कम्पनी या बिजनेसलाई सहयोग पुग्छ। त्यो कारणले हामीले क्यासबुक तयार गर्ने हो। नेक्स्ट टपिकमा जाउँ अब हामी टाइप्स अफ क्यासबुक। र टाइप्स जम्माजम्मी हाम्रो यहाँ तिनवटा टाइप्सहरू हुने गर्छ। हुन त ओभरअलमा चारवटा टाइपहरू हुने गर्छ। सिङ्गल कलम भन्छ, डबल कलम भन्छ, ट्रिपल कलम भन्छ र पेट्टी क्यासबुक भन्छ। यो चार किसिमको क्यासबुकहरू चाहिँ हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त यस अन्तर्गत टाइप्समा पहिलो टाइप्स भनेको चाहिँ हाम्रो सिङ्गल कलम क्यासबुक। अब सिङ्गल कलम क्यासबुक भनेको चाहिँ कस्तो क्यासबुक त? पहिला डिफिनेसन हेरौँ अनि त्यस पछाडि भनौँला। The single column cashbook is a cashbook that is used to record only cash transaction of the business. क्यासको ट्रान्जेक्सन मात्रै भनेको जस्तो डिस्काउन्टहरू आदि इत्यादिको रेकर्ड नगरिकन क्याससँग रिलेटेड मात्रै ट्रान्जेक्सन या ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सनको मात्रै रेकर्ड गर्नको लागि बनाइने क्यासबुकलाई हामी सिङ्गल कलम क्यासबुक भन्छ। अझ तपाईँहरूलाई बुझ्ने भाषामा भन्दा के हो त भने जस्तो हामीले लेजरहरू बनाउँदा एमाउन्टको एउटा कलम मात्रै राख्छौँ नि, हो त्यही एमाउन्टको एउटा कलम मात्रै राखेर यदि हामी क्यासबुक तयार गर्छौँ भने अरू त कलम धेरैवटा हुन्छ। एमाउन्टको रेकर्ड गर्न डेबिट साइडमा पनि एउटा मात्रै कलम, क्रेडिट साइडमा पनि एउटा मात्रै कलम राखेर यदि क्यासबुक बनाइछ भने त्यसलाई चाहिँ हामी भन्ने गर्छौँ सिङ्गल कलम क्यासबुक। सम्झिनुहोस् है फेरि पनि के त, रिसिप्ट अथवा डेबिट साइडमा पनि एमाउन्टको रेकर्ड गर्न एउटा मात्रै कलम र क्रेडिट अथवा पेमेन्ट साइडमा पनि एमाउन्टको रेकर्ड गर्न एउटा मात्रै एमाउन्टको कलम राखिन्छ भने त्यसलाई चाहिँ हामी भन्ने गर्छौँ सिङ्गल कलम क्यासबुक। र यही सिङ्गल कलम अन्तर्गत पनि हाम्रो दुई किसिमको हुने गर्छ। एउटा cashbook with cash column, क्यासको मात्रै रेकर्ड गर्ने, ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सन आयो भने त्यसमा रेकर्ड नगर्ने, त त्यो किसिमको क्यासबुक भने। अर्को किसिमको क्यासबुक भनेको क्यासबुक विथ ब्याङ्क कलम। अब यो ब्याङ्क कलम भएकोमा चाहिँ फेरि हामी क्यासको रेकर्ड गर्दैनौँ, ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सनको मात्रै रेकर्ड गर्छौँ। र यो खासै तपाईँहरूलाई एक्जाम पोइन्ट अफ भ्यूबाट त्यति इम्पोर्टेन्ट छैन र प्र्याक्टिकल्ली पनि यो एप्लाई गर्न त्यति सजिलो चाहिँ छैन। किन भन्नुहुन्छ भने अघि पनि हामीले कुरा गऱ्यौँ, हाम्रो अहिलेको जमानामा बिजनेस गर्नेले म टोटल ट्रान्जेक्सन क्यासबाट मात्रै गर्छु भन्दा पनि पोसिबल छैन, टोटल ट्रान्जेक्सन ब्याङ्कबाट गर्छु मात्रै भन्दा पनि पोसिबल छैन। यसको एक दुईवटा म तपाईँहरूलाई एक्जाम्पल दिउँ। जस्तो पेमेन्ट गर्दा ब्याङ्किङ मार्फतबाट मात्रै म कारोबार गर्छु भन्यो, अब कुनै ग्राहकले तपाईँको 100-200 रुपियाँ मात्रै दिनु छ भने त्यो 100-200 रुपियाँ ब्याङ्कमा ट्रान्सफर गर्न त्यो 100-200को लागि ब्याङ्कमा जा भौचर भर लाइन लाग्थ्यो, सम्भव होला त? ग्राहक त मान्दैन नि त्यस्तो कुरामा त। त्यो उसले यति त ठुल्ठुलो रकम भए पो त्यहाँ जानु ल लिनुहोस् भन्दैला। पेमेन्ट गर्ने केसमा पनि त ब्याङ्कबाट मात्रै पेमेन्ट गर्छु भन्नलाई पोसिबल छैन। किन छैन भन्नुहुन्छ भने जस्तो बिजनेसमा कहिलेकाहीँ सानो सानो खर्च हुन्छ क्या, जस्तो फर इक्जाम्पल बढार्ने कुचो चाहियो या त्यो फोहोर उठाउने एउटा सानो त्यो हुन्छ नि प्लास्टिक यसो बढारेर उठाउने त्यो चाहियो, जबकि त्यसको दाम 100-150 भन्दा बढी पर्दैन। कुनै पसलमा जाने 100-150 को कुचो र त्यो ल्याउने अनि त्यसको चेक काटेर दिने अथवा त्यो 100-150 को लागि जा ब्याङ्कमा जा चेक साट्न लाइन बस, पोसिबल हुन्छ? हुँदैन नि त। हो त्यस्तो सानो सानो एक्सपेन्सेसको लागि चाहिँ ब्याङ्किङ ट्रान्जेक्सन युज गरिँदैन। त्यति बेला अनिवार्य रूपमा हामीले क्यासको पेमेन्ट गर्नै पर्ने हुन्छ। अझ कतिपय ठाउँमा कस्तो होला, जस्तो अलिकति दुर्गमतिर चाहिँ हामीले सम्झिने हो भने त्यहाँ त नजिकै कुनै ब्याङ्क नै नहुन सक्छ नि त। त नजिकै कुनै ब्याङ्क छैन, 4-5 किलोमिटर टाढा ब्याङ्क छ भने अब तपाईँको 2-4 हजारको पैसा लिनलाई पनि जहाँ 5 किलोमिटर चाहिँ हिँडेर चाहिँ अनि चेक साटेरले भन्दा सम्भव होला त? हुँदैन नि। हो त्यस्तो बेलामा क्यासको ट्रान्जेक्सन हामीले गर्नै पर्ने हुन्छ। त्यस्तै तपाईँको हामीले देख्छौँ प्राय पसलहरूमा पसल खोल्ने बित्तिकै यसो धुपसुप सल्काउँछन्, एउटा धुप किन्नु पऱ्यो भने 60-70 रुपियाँ पर्ला, सलाउने सल्काउने लाइटर किन्नु पऱ्यो भने 15-20 रुपियाँ पर्ला, सलाई 5-7 रुपियाँमा आउला। अब त्यसको लागि चेक काटेर दिन सम्भव हुन्छ त? हुँदैन। कहिलेकाहीँ पसलमा कुनै सामान ल्याउनु पर्ला या अफिसमा कुनै सामान ल्याउनु पर्ला, भरियालाई बोकाएर ल्याइएला, 200 रुपियाँ दिनु न भन्ला, अब त्यो भरियालाई चेक काटेर दिने त 200को, त्यो कहाँ जानु साट्नलाई? हो त्यस्तो केसहरूमा चाहिँ हामीले टोटल्ली ब्याङ्किङ ट्रान्जेक्सन फलो गर्न सक्दैनौँ। अब टोटल्ली क्यासको ट्रान्जेक्सन पनि फलो गर्न कहिलेकाहीँ पोसिबल हुँदैन। जस्तो ठुल्ठुलो पेमेन्टहरू आयो भने या ठुल्ठुलो क्यासहरू हामीले लिनुपर्ने भने हामी क्यास दिन डराउँछौँ, किनकि क्यास भयो भने लुटिने चोरिने सम्भावना हुन्छ, चेकमा त्यो चान्सेस कम हुन्छ। त्यसै गरी पेमेन्टको केसमा पनि हामीले कसैलाई पेमेन्ट गर्नु पर्यो भने प्राय ठुलो एमाउन्टहरू भयो भने हामीले क्यासमा गर्दैन, ब्याङ्क मार्फत गर्छौँ। र अर्को जानकारी म तपाईँहरूलाई के गराउँ भने जस्तो नेपाल गभर्मेन्टले कुनै बिजनेसम्यानहरूले जब पेमेन्ट गर्छ नि, त्यस्तो पेमेन्टहरू गर्दा 50,000 भन्दा बढीको पेमेन्ट क्यासबाट गर्यो भने, जस्तो घरबाट 50,000 भन्दा बढी थियो क्यास दियो, या स्टाफहरूलाई स्यालेरीहरू दिँदा 50,000 भन्दा बढी पेमेन्ट गर्दा क्यास दियो भने त्यस्तो बेलामा त्यसलाई पछि एक्सपेन्सेस भनेर घटाउनै दिँदैन। अब खर्च भनेर घटाउन नपाएपछि नाफा बढी देखिन्छ, ट्याक्स बढी तिर्नुपर्ने हुन्छ कि त्यो बेलामा। त त्यो कारणले पनि सबै ट्रान्जेक्सन क्यासबाट मात्रै पनि गर्न सम्भव छैन, सबै कारोबार ब्याङ्कबाट मात्रै पनि गर्न सम्भव हुँदैन। त्यही भएर यो दुवै किसिमको चाहिँ हामीले यहाँनिर हेर्छौँ, क्यासबुकबाट क्यास कलम मात्रै भएको र ब्याङ्कबाट मात्रै भएको के के गर्ने। त अब यसको लागि हामी एउटा एक्जाम्पलै हेरौँ। त पहिलो एक्जाम्पल छ हाम्रो यो क्यास कलम सहितको छ, मैले टाइटल नलेखे पनि सम्झिनु होला। यो चाहिँ क्यास कलम मात्रै राखेर तयार गरिने सिम्पल क्यास बुक। र एउटा एक्जाम्पल छ यहाँ, following transaction are provided to you भन्यो। फर्स्टमा business started with rupees 1 lakh, 1 लाखले business start गर्यो भने बिजनेसमा 1 लाख क्यास आयो। पर्चेस फर्निचर 20,000 भनेछ भने पर्चेस गर्दा चाहिँ क्यास अरूलाई तिर्नु पर्यो। त्यस्तै अर्को पर्चेस गुड्स फर 15,000, त पर्चेसको केसमा फेरि पनि हामीले क्यास अरूलाई पेमेन्ट नै गर्नु पर्यो। चैत 18मा सोल्ड गुड्स फर 25,000 भन्यो, अब गुड्स सोल्ड गर्दा चाहिँ हामीले फेरि क्यास पाउने कुरा भयो। र अर्को चैत 23मा रेन्ट पेड 12,000 भन्यो, रेन्ट पेड गर्दा चाहिँ क्यास फेरि अर्कालाई पेमेन्ट गर्नुपर्ने भयो। र चैत 28मा कमिसन रिसिप्ट 10,000 भन्छ, यो फेरि हामीले क्यास पाएको अथवा रिसिभ गरेको भयो। र अन्तिममा रिक्वायर्डमा cash book with cash column भनेको छ। अब तयार गर्ने कसरी त? फर्मेट यसको अहिले म देखाउँला तपाईँहरूलाई, अथवा सोलुसनै गरिहालिन्छ। त यसमा एउटा कुरो सम्झिने तपाईँहरूलाई, मतलब हिसाब गर्दा सजिलो तरिकाले गर्ने टेक्निक चाहिँ के हो त भने, यो क्यासबाट भएको होस् या ब्याङ्कबाट भएको होस्, यदि तपाईँहरूसँग अर्थात् बिजनेसमा है, तपाईँहरू भने बिजनेस भन्न खोजेँ मैले, बिजनेसमा भएको क्यास ब्यालेन्स कुनै पनि कारणले घट्यो भने अर्थात् डिक्रिज हुन्छ भने त्यसलाई पेमेन्ट अर्थात् क्रेडिट साइडमा रेकर्ड गरिदिने, र बिजनेसमा भएको क्यास अथवा ब्याङ्क ब्यालेन्स कुनै पनि कारणले इन्क्रिज भयो अथवा बढ्यो भने त्यसलाई डेबिट साइडमा रेकर्ड गर्ने। रिसिभ र पेमेन्ट सम्झिनुहुन्छ त्यो पनि ठिक छ, रिसिभ भएको डेबिटमा पेमेन्ट भएको क्रेडिटमा राखिदिने, अथवा होइन रिसिभ र पेमेन्ट सम्झिन सकिँदैन भने पक्कै पनि त्यो ट्रान्जेक्सनको कारणले क्यास या ब्याङ्क ब्यालेन्स घट्यो कि बढ्यो भन्ने कुरा त पक्कै चिन्नुहुन्छ। त त्यो चिन्न सक्नुभयो भने अब घट्यो भने क्रेडिटमा, बढ्यो भने डेबिटमा इन्ट्री गर्ने हो। ल कसरी गर्ने सोलुसन हेरौँ अनि थप छलफल गर्दै जाउँला। अब तपाईँहरूले सोलुसन गर्दा पहिला त हिसाब जति नम्बर हुन्छ, एक्जामको क्वेसन कुरा गर्दा मैले क्वेसन नम्बर जस्तो 1 भयो भने 1, 14 भने 14, अर्थात् 14 को ए भन्यो भने 14 को ए भनेर लेख्ने, अनि सोलुसन भनेर लेख्ने। त्यस पछाडि तपाईँहरूले डेबिट र क्रेडिट भनेर टाइटल बनाउने, अनि सिम्पल क्यासबुक क्यास कलम अथवा या single column cash book with cash column भनेर लेखे पनि हुन्छ, अथवा रिक्वायर्डमा जस्तो cash book with cash column भनेको छ, तपाईँहरूले पनि यहाँ cash book with cash column required जे छ टाइटल ठ्याक्कै त्यही लेखिदिँदा हुन्छ, फरक पर्दैन। त्यस पछाडि अब तपाईँहरूले लेजरकै जस्तो डेट पार्टिकुलर एलएफ एमाउन्ट यो डेबिट साइडमा, फेरि क्रेडिट साइडमा पनि डेट पार्टिकुलर एलएफ एमाउन्ट यसरी हामीले राख्नु पर्यो। यो सेम लेजरकै फर्मेट हो। र अब अघि मैले भनिहालेँ रिसिभ भयो भने या इन्क्रिज भयो भने डेबिट साइडमा डेटमा दिएको डेट राख्ने, पेमेन्टको साइडमा पेमेन्ट गरेको डेट राख्ने, अनि एमाउन्टहरू सम्बन्धित साइडमा राखिदिँदै जाने। र पार्टिकुलरमा राख्दाखेरि चाहिँ अगाडि जर्नलमा जसरी तपाईँहरूले गर्नुभएको छ बिजनेस स्टार्टेड भन्यो भने यो चाहिँ क्यापिटल भन्छ, यसलाई क्यापिटल लेख्नु पर्यो। अनि यो पर्चेसको केसमा पनि गुड्स पर्चेस गर्यो भने चाहिँ पर्चेसै लेख्नु पर्यो, त्योभन्दा बाहेकको अरू जस्तो furniture purchase, computer purchase, machine purchase, vehicle purchase भन्यो भने चाहिँ जुन एसेट्स पर्चेस गरेको छ त्यो राख्नु पर्यो, नामै लेखिदिने एसेट्सको। सेल्सको केसमा पनि गुड्स सोल्ड छ भने चाहिँ सेल्स लेखिदिने, त्योभन्दा बाहेकको अरू सेल्सहरू हुन्छ नि, जस्तो फर्निचर सोल्ड भन्ला, कम्प्युटर सोल्ड भन्ला, मेसिनरी सोल्ड भन्ला, बिल्डिङ सोल्ड भन्ला, यदि कुनै एसेट्सको नाम दिएर त्यो सोल्ड गर्यो भन्छ भने त्यसलाई चाहिँ हामीले सम्बन्धित एसेट्सकै नाम दिने। इन्कम रिसिभको केसमा केबाट इन्कम भएको नाम लेख्ने, पेमेन्टको केसमा कुन एक्सपेन्सेसमा पेमेन्ट गरेको एक्सपेन्सेसको नाम लेख्ने, त्यो तरिकाले तयार गर्ने। ल सुरु गरौँ हामी। चैत फर्स्टमा बिजनेस स्टार्टेड विथ क्यास भन्छ। अब क्यास लिएर बिजनेस स्टार्टेड गर्नु भनेको बिजनेसमा क्यास आउनु हो अर्थात् रिसिभ हुनु हो, या बिजनेस स्टार्ट गर्यो क्यास लिएर भन्छ भने बिजनेसमा 1 लाख क्यास बढ्यो, बढेको कारणले या रिसिभ गरेको कारणले डेबिटमा लेख्ने।
अब डेट चैत्र फर्स्ट भयो, पार्टिकुलरमा टु क्यापिटल भन्ने एमाउन्टमा 1 लाख राखिदिने। यसै गरी हामीले चैत 4 को हेऱ्यौँ भने पर्चेस फर्निचर भन्छ। अब फर्निचर पर्चेस गर्दा क्यास त घट्यो किनकि अर्कालाई तिर्यो, त्यही भएर पेमेन्टलाई क्रेडिटमा या घट्दा क्रेडिटमा भन्ने सम्झिनु। डेट लेख्नु चैत 4 लेख्नुहोस् बाई फर्निचर, एमाउन्ट राखिदिनुहोस् 20,000। त गुड्स पर्चेस भन्यो भने चाहिँ पर्चेजै लेखिदिने, अब फर्निचरहरू दियो भने चाहिँ सम्बन्धित एसेट्सको नाम लेख्ने। त्यसै गरी अर्को छ 14, डेट लेख्नुहोस् 14। अब यो पनि पर्चेस गरेको हुँदा पेमेन्ट भयो, पेमेन्ट साइड अर्थात् क्रेडिटमै राख्नु पर्यो। बाई पर्चेस भन्नुहोस् किनकि यो चाहिँ गुड्स पर्चेस छ। अघिको चाहिँ फर्निचर पर्चेस थियो, फर्निचर लेख्यो, अहिलेको चाहिँ गुड्स पर्चेस भएको हुनाले पर्चेस लेख्यो। अघि हामीले छलफल गरे अनुसार गुड्सलाई चाहिँ पर्चेजै लेख्ने, अरूलाई चाहिँ सम्बन्धित एसेट्सको नाम। त एमाउन्ट 15,000 थियो, 15,000 राख्ने। यसै गरी चैत 18मा सोल्ड गुड्स भन्छ, सामान बेच्दा त पैसा पाइयो आफूले या बिजनेसमा क्यास बढ्यो, डेबिटमा लेख्ने, डेट राख्ने पहिला, अनि टु सेल्स भन्ने एमाउन्ट राखिदिने 25,000। त्यस पछाडि अर्को छ रेन्ट पेड। रेन्ट पेड गर्दा अर्कालाई पेमेन्ट गर्नु पर्यो, पेमेन्ट भनेपछि क्रेडिटमा अब 23 लेख्नु पर्यो, रेन्ट तिरेको हुनाले बाई रेन्ट लेख्नु पर्यो, अनि एमाउन्ट राखिदिनु पर्यो 12,000। यसै गरी अन्तिममा छ कमिसन रिसिभ। अब कमिसन रिसिभ भनेपछि त यो हामीले पैसा पाएको, अब पैसा पाएको हुनाले डेबिट या रिसिभतिर राख्नु पर्यो, डेट लेखिदिने 28 को, कमिसनबाट पाएको हुनाले कमिसन भनेर लेखिदिने, अनि एमाउन्ट राखिदिने 10,000। त यति गरिसकेपछि हाम्रो रेकर्डिङ सक्यो। अब अघि हामीले भनेको थियौँ नि प्रपर रेकर्ड गर्ने भनेको हामीले डेट अनुसार मिलाएर रेकर्ड गरिदिएका छौँ। अब टोटल रिसिभ र पेमेन्ट पत्ता लगाउन भनेको थियो। रिसिभ हेर्ने भने हामीले यो 1,25,000 प्लस 10,000 गर्दा 1,35,000 टोटल यो महिनाको रिसिभ भयो। टोटल पेमेन्ट हेर्नुभयो भने तपाईँहरूको 20 प्लस 15 गर्दा 35, 12, 47, टोटल पेमेन्ट 47,000 भयो। यो कुराहरू पत्ता लगाउन सक्यो। त अब अर्को कुरा हामीले भनेको थियौँ ब्यालेन्स पत्ता लगाउने। त यति कारोबार भइसकेपछि अब यो बिजनेसमा महिनाको अन्तिममा चाहिँ कति क्यास ब्यालेन्स छ त त्यो निकाल्नु पर्यो भने अब हामीसँग कति पैसा छ भन्ने निकाल्न आफूले लिएकोबाट तिरेको घटाउने। अब लिएको भनेको हाम्रो डेबिटमा, त्यही भएर डेबिट साइडमा टोटल गरिदिने, टोटल 1,35,000 भयो। सेम एमाउन्टलाई क्रेडिटमा पनि सारिदिनु होला 1,35,000। अब यो रिसिभ गरेकोबाट पेमेन्ट गरेको यो तिनटालाई माइनस गरिदिनु। त यो माइनस गर्दा हाम्रो बाँकी जति रहन्छ अब त्यसलाई चाहिँ तपाईँहरूले यहाँ लेख्दाखेरि अन्तिम है, अब जस्तो चैत भयो भने चैत 30, अब नेपाली महिना ठ्याक्कै यो महिना यतिको भन्ने इङ्ग्लिस महिना जस्तो फिक्स हुँदैन, त्यही भएर अब थाहा छ 31 अथवा कुनै 29 होला त्यो लेख्दैन, होइन भने नर्मल्ली 30 गते लेख्दै हुन्छ। चैत पनि 30, वैशाख पनि 30, जेठ पनि 30, किनकि कहिले वैशाख 30 को हुन्छ, कुनै इयरमा 31 को भइदिन्छ, त्यो कहिलेकाहीँ घटबड हुने कारणले गर्दा नर्मल्ली हामीले 30 गते लेख्ने। र अब यहाँ जति बाँकी रहन्छ त्यसलाई बाई ब्यालेन्स सिडी भनेर लेख्ने, अनि एमाउन्ट चाहिँ यो घटाउँदा 88,000 आउने रहेछ। यो महिनाको अन्तिममा हामीसँग भएको क्यास ब्यालेन्स अब 88,000। अब चैत अन्तिममा जुन ब्यालेन्स छ वैशाखमा त त्यही हुन्छ होइन, त्यही भएर वैशाखको फर्स्टमा अब तपाईँहरूले लेख्नु पर्यो टु ब्यालेन्स बिडी भनेर यही 88,000। अब यो भने चाहिँ के भने मानौ चैत 31 गते तपाईँहरूले पसल बन्द गर्नुभयो, सब एकाउन्ट रेकर्ड गर्नुभयो, बेलुका भनौँ न पसल बन्द गर्ने बेलामा ल हामीसँग यति क्यास रहेछ भन्नुभयो, गनेर काउन्टरमा छोड्नुभयो, घर जानुभयो। भोलिपल्ट त वैशाख लाग्यो, त 1 गते आउँदा त काउन्टरमा पैसा त त्यही हुन्छ नि, घट्दैन नि। त्यही भएर जहिल्यै पनि यो ब्यालेन्स सिडी जति छ ब्यालेन्स बिडीलाई त्यही राख्ने, तर यो गर्दा महिना चाहिँ चेन्ज गर्ने। चैतको छ भने वैशाख 1 गते, वैशाख छ भने जेठ 1 गते, जेठको छ भने असाढ 1 गते, त्यसरी अर्को महिनाको पहिलो दिनको डेट राखेर ब्यालेन्स सिडी गर्ने, अनि हाम्रो क्यास बुक सकिन्छ। ल यो त भयो हाम्रो cash book with cash column. अर्को एउटा पनि हेरौँ न ब्याङ्क कलम सहितको प्रोसेस त सबै त्यही नै हो। ल सुरु गरौँ है त। अब अर्को एक्जाम्पल मैले राखेँ, यो चाहिँ ब्याङ्क कलम सहितको क्यास बुकको हो। त्यो त रिक्वायरमेन्ट जे छ त्यो हुन्छ, टाइटलमा लेखिरहनु पर्दैन। Following business information are provided to you. यहाँ पनि मे फर्स्टमा ब्यालेन्स एट ब्याङ्क 50,000 दियो, मे 5मा sold goods 30,000 and receive cheque for the same दियो, चेक रिसिभ गरेको कुरा आयो। मे 10मा purchase goods for 13,000 and paid by cheque, अब चेकबाट पेमेन्ट भनेको ब्याङ्किङ च्यानल मार्फत पेमेन्ट भयो। मे 18मा purchase computer of rupees 25,000 and paid by cheque, यो पनि चेकबाटै पेमेन्ट गर्यो। मे 22मा salary paid rupees 17,000 through cheque, cheque मार्फत स्यालेरी तिर्यो रे 17,000।
अनि रिक्वायर्डमा आयो simple cash book with bank column. अब हाम्रो यहाँ पनि एमाउन्टको रेकर्ड गर्ने एउटै मात्रै कलम हुन्छ, तर अघिको क्यासको मात्रै थियो भने यहाँ चाहिँ ब्याङ्कको मात्रै भयो। र कहिलेकाहीँ तपाईँहरूलाई भनौँ न त इन्टरनल एक्जामहरूमा यो कुरा दिन सक्छ, जस्तो ब्याङ्क कलम भने यहाँ बिचमा कुनै एउटा ट्रान्जेक्सन क्यासको आयो भने नि त्यो क्यासको ट्रान्जेक्सनलाई चाहिँ रेकर्ड गर्नु हुँदैन है। र तपाईँहरूलाई यहाँ क्यास कलम सहितको क्यास बुक भन्यो, यहाँ दिने बेलामा चाहिँ ब्याङ्कको ट्रान्जेक्सन दियो भने त्यो ब्याङ्किङ ट्रान्जेक्सन पनि क्यास कलममा रेकर्ड हुँदैन। क्यास कलमकोमा रेकर्ड हुँदा क्यासकै ट्रान्जेक्सन हुनु पर्यो, ब्याङ्क कलममा रेकर्ड हुन ब्याङ्ककै ट्रान्जेक्सन हुनु पर्यो। र अब यो क्वेसनलाई पनि हामीले रेकर्ड गर्ने टेक्निक त त्यही हेर्नु, रिसिभ भएको हो कि पेमेन्ट गरेको हो त्यो कुरो थाहा पाउनु पर्यो, या अर्को कुरा भनेको यो भएको ट्रान्जेक्सनले त्यो बिजनेसको ब्याङ्क खातामा भएको पैसा इन्क्रिज गरायो भने डेबिटमा रेकर्ड गर्ने, डिक्रिज गरायो भने क्रेडिटमा रेकर्ड गरिदिने। त अब त्यो अनुसारले हामीले रेकर्ड गर्दा सुरुमा त अब सोल्युसन भनेर लेख्नु पर्यो, क्वेसन नम्बर कति हो त्यो अनुसार, त्यस पछाडि टाइटल लेख्नु पर्यो debit credit simple cash book bank column, अनि डेट पार्टिकुलर एलएफ एमाउन्ट, फेरि क्रेडिटतिर डेट पार्टिकुलर एलएफ एमाउन्ट। अब रेकर्ड गर्दाखेरि हेर्नुहोस् है, अघि चाहिँ बिजनेस स्टार्टेड थियो, त्यो भएर हामीले सुरुको डेटमा टु क्यापिटल भनेर लेख्यौँ। यहाँ त बिजनेस स्टार्टेड बनेन, यहाँ त ब्यालेन्स बन्यो। र यो ब्यालेन्स भनेको चाहिँ जुन अघिल्लो क्वेसनमा हामीले देखाएको थियौँ नि वैशाख 1 गते ब्यालेन्स बिटी 88,000 को, यसको मतलब के हो भने यो बिजनेस यो महिना सुरु गरेको होइन, अघिल्लो महिनातिर सुरु गरेको र अघिल्लो महिनाको ट्रान्जेक्सनबाट ब्याङ्कमा अब हामीसँग 50,000 रुपियाँ ब्यालेन्स छ भनेर यसले देखाएको। र अघि जसरी हामीले 88,000लाई डेबिट साइडमा टु ब्यालेन्स बिडी भन्यौँ, त्यसै गरी यो सुरुको ब्यालेन्सलाई हामीले डेबिट साइडमा टु ब्यालेन्स बिडी भनेर राख्नु पर्यो, एमाउन्ट चाहिँ 50,000। अनि अब अर्को sold goods for rupees 30,000 a receive cheque बन्यो। चेक भनेको त ब्याङ्कमै लगेर साट्ने हो, त्यही भएर हामीले अब रिसिभ भनेको हुनाले डेबिटमा डेट लेख्ने मे 5, अनि गुड्स सोल्डबाट आएको हुनाले यसलाई चाहिँ तपाईँहरूले लेख्दा सेल्स लेख्नु पर्यो है। गुड्स पर्चेजलाई पर्चेज लेखे जस्तै गुड्स सोल्डलाई सेल्स लेख्नु पर्यो, अनि एमाउन्टमा 30,000। फेरि अर्को आयो पर्चेज गुड्स। अब पर्चेज भनेपछि अर्कालाई पैसा तिर्नु पर्यो हैन, र यो चाहिँ पेमेन्टतिर राख्नु पर्यो हामीले, पेमेन्ट गरेको हुनाले मे 10, अनि गुड्स पर्चेज गरेको हुनाले पर्चेज लेख्नु पर्यो, एमाउन्टमा 13,000 राख्नु पर्यो। त्यसै गरी अर्को 18मा भन्छ पर्चेज कम्प्युटर। अब गुड्स पर्चेज भएको भए चाहिँ पर्चेज लेख्यो, अब कम्प्युटर पर्चेज भन्छ भने हामीले कम्प्युटरै लेख्ने हो, र कम्प्युटर किन्दा पनि हामीले पैसा त अरूलाई दिने हो, तर यहाँ क्यास नदिएर के दिएको छ, चेक दिएको छ। त चेक दिएको छ भने अब ब्याङ्कमै राख्ने हो हामीले, र यहाँ चाहिँ लेख्दाखेरि पेमेन्ट भएको हुँदा मे 18 अनि बाई कम्प्युटर लेख्नु पर्यो, एमाउन्ट चाहिँ 25,000। र अन्तिममा छ स्यालेरी पेड, यो पनि पेड नै भयो र यो पनि थ्रु चेक भनेको हुनाले ब्याङ्किङ ट्रान्जेक्सन मार्फत पेमेन्ट भएको छ, यसको रेकर्ड हामीले गर्नु पर्यो। पेमेन्ट साइडमा डेट लेख्ने मे 22 अनि बाई स्यालेरी एमाउन्ट 17,000। र अघि हामीले भनेअनुसार अब अब्जेक्टिभ के भनेको थियो, रिसिभ र पेमेन्ट छुट्याउने। पहिलो कुरा त प्रपर रेकर्ड गर्ने, हामीले डेट अनुसार रेकर्ड गरिदिएका छौँ। दोस्रो कुरो टोटल रिसिभ र पेमेन्ट पत्ता लगाउने। अब यहाँ रिसिभमा भनेको हाम्रो यो महिना रिसिभ गरेको जम्मा 30 हो, 50 त अघिल्लो महिनाबाट ट्रान्सफर भएर आएको। यो महिनाको टोटल रिसिभ 30,000, टोटल पेमेन्ट हेऱ्यौँ भने कति भयो त यहाँ, यो 30 भयो प्लस 25 गर्दा 55,000 को पेमेन्ट यहाँ देखिन्छ। त रिसिभ र पेमेन्ट यसरी पत्ता लाग्यो। अब ब्यालेन्स निकाल्ने भनेको थियो, ब्यालेन्स निकाल्न हामीले के गर्ने त, हामीसँग एभाइलेबल भएको टोटल क्यासबाट पेमेन्ट भएकोलाई माइनस गर्ने। त्यसको लागि यो डेबिट साइडको टोटल गरिदिने, यसको टोटल भयो 80,000, अनि यो टोटल रिसिभ 80,000मा अब पेमेन्ट गरेको यो तिनवटा आइटम जुन छ घटाइदिने। त्यो घटाउँदा यहाँ हाम्रो जति बाँकी रहन्छ त्यसलाई चाहिँ अब मे भनेपछि मे 30मा अनि बाई ब्यालेन्स सिडी भनेर 25,000 यो लेख्ने। अब यत्तिकै त पसल बन्द गरिहाल्ने, अब टोटल्ली व्यापारै गर्न छोड्ने हुँदैन, कन्टिन्यू चलेको हुन्छ। त्यही भएर मे पछाडि नेक्स्ट मन्थ जुन आउँछ त्यो महिना भनेको हाम्रो जुन फर्स्टमा डेट लेख्ने, फेरि टु ब्यालेन्स बिडी गर्ने, 25,000 यो राखिदिने। र नर्मल्ली हाम्रो यो क्यास र ब्याङ्क ब्यालेन्समा सुन्नुहोस् है, नर्मल्ली क्यास र ब्याङ्क ब्यालेन्समा चाहिँ हाम्रो जहिले पनि क्रेडिट साइडमा ब्यालेन्स बिडी र डेबिट साइडमा ब्यालेन्स बिडी आउने गर्छ। अर्थात् क्रेडिटमा सिडी, सिडी भनेको अन्तिममा बाँकी रहेको, बिडी भनेको अघिल्लो महिनाबाट ब्रट डाउन गरेर ल्याएको भन्ने। तर यो हुँदा हुँदै पनि कहिलेकाहीँ क्यासकोमा चाहिँ कहिल्यै पनि हुँदैन। अब त्यो क्वेसनै मिस्टेक भयो भने मात्रै हो, प्र्याक्टिकल्ली त नेभर, त्यो चान्सै छैन। ब्याङ्कको चाहिँ नि कहिलेकाहीँ जति हाम्रो यो डेबिटमा छ त्योभन्दा पेमेन्ट बढी हुनसक्छ, अर्थात् जति आफूले रिसिभ गरेको ब्याङ्कमा पैसा छ या ब्याङ्कमा हाम्रो जति ब्यालेन्स छ त्योभन्दा बढी पेमेन्ट हुनसक्छ। अब तपाईँहरूलाई लाग्ला कसरी, या यो त सम्भवै छैन। यो कुरा क्यासमा सम्भव छैन, ब्याङ्कमा सम्भव छ। किनकि बिजनेसम्यानहरूले ब्याङ्कसँग पहिल्यै एग्रिमेन्ट गरेर हाम्रो जति ब्यालेन्स हुन्छ त्योभन्दा एक्स्ट्रा जस्तो 30,000सम्म या एक्स्ट्रा 50,000सम्म यदि कोही पैसा झिक्न आयो भने पेमेन्ट गरिदिनु, त्यो बढी भएको पैसा चाहिँ हामी पछि ब्याजसहित तिर्छौँ भनेर अलरेडी एग्रिमेन्ट गरेको छ भने ब्याङ्कले त्यसरी पेमेन्ट गर्न सक्छ। त त्यस्तोलाई हामी ब्याङ्क ओभरड्राफ्ट भन्ने गर्छौँ। र त्यो ओभरड्राफ्टको केस आयो भने चाहिँ डेबिटभन्दा क्रेडिट धेर हुन पनि सक्छ। अब पछिल्ला हामी क्वेसनहरूमा ओभरड्राफ्टको केस पनि प्र्याक्टिस गरौँला। र यो सँगसँगै अब सिङ्गल कलम क्यास बुक चाहिँ सकियो। त अब तपाईँहरूलाई यो टपिक अर्थात् क्यास बुक कन्सेप्ट कतिको बुझ्नुभयो, कतिको क्लियर हुनुभयो र मैले एकदमै सिम्पल तरिकाको सिम्पल क्यास बुक आज तपाईँहरूलाई गर्ने तरिका सिकाएको छु। के कति तपाईँहरूलाई क्लियर भयो, केही कन्फ्युजनहरू भए कृपया हामीलाई कमेन्ट गर्नुहोला र निमा एकाडेमी हेर्दै रहनुहोला। धन्यवाद।